नमस्कार दर्शकवृन्द, म दिपाले यहाँलाई सान टिभीको समाचार विश्लेषण कार्यक्रममा हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, हामीले सान टिभीको समाचार विश्लेषण कार्यक्रममा देश तथा विदेशमा भइरहेका महत्त्वपूर्ण समाचारको विश्लेषणसहित तपाईहरूमाझ आउने गरेका छौँ। आज हामीले धरान उपमहानगरपालिकामा खानेपानीको महसुल वृद्धि र त्यसको विरोधमा भएको आन्दोलनपछिको सहमतिको विषयलाई समाचार विश्लेषणको रूपमा लिएर यहाँहरूको माझमा आएका छौँ। दर्शकवृन्द, यति बेला धरानका जनतालाई खानेपानी खुलाएर प्रशंसा कमाएका हर्क साम्पाङ यति बेला पानीकै कारण विवादमा तानिएका छन्। उनले पछिल्लो समय खानेपानीको शुल्क र महसुल वृद्धि गरेपछि विवादमा तानिएका हुन्। खानेपानी बोर्ड सञ्चालनमा समस्या भएको भन्दै बोर्डका अध्यक्ष हर्क साम्पाङले खानेपानी जडान, होल चेन्ज, नामसारी, मर्मत तथा परीक्षणमा लाग्ने शुल्क र खानेपानीको महसुलमा 11%देखि 9,900% सम्म शुल्क र महसुलमा वृद्धि गरेका थिए। चालु आर्थिक वर्षदेखि धरानमा नयाँ धारा जडान गर्दा लाग्ने शुल्कमा 5,000 रुपियाँ वृद्धि गरिएको छ। यसअघि 1 बाई 2 इन्चको पाइपमा धारा जडान गर्दा 15,000 रुपियाँ लाग्ने गरिएको थियो। खानेपानी बोर्डले त्यसलाई बढाएर 20,000 रुपियाँ बनाएको छ। बोर्डले 4 बाई 3 को पाइपमा नयाँ धारा जडान शुल्क 25,000 तोकेको छ। यसअघि 4 बाई 3 इन्चको धारा जडान गर्दा 10,000 रुपियाँ तिर्नु पर्दथ्यो। बोर्डले 1 इन्चको पाइपको धारा जडानमा 50,000 शुल्क तोकिएको छ। यसअघि धरानवासीले 1 इन्चको पाइपमा धारा जडान गर्दा 15,000 रुपियाँ तिर्दै आएका थिए। 1 1 बाई 2 इन्चको धारा जडानको शुल्क 75,000 पुर्याइएको छ। यसअघि धरान खानेपानी बोर्डले 1 1 बाई 2 इन्चको पाइपमा धारा जडान गर्न 20,000 रुपियाँ शुल्क लिँदै आएको थियो। यसैगरी धरान खानेपानी बोर्डले होल चेन्जको शुल्क समेत वृद्धि गरेको छ। 1 बाई 2 पाइपको होल चेन्जमा 2,000 रुपियाँ शुल्क लिँदै आएको बोर्डले अब 5,000 रुपियाँ लिने गरी शुल्क बढाएको छ। 4 बाई 3 पाइपको होल चेन्जमा 3,000बाट 8,000 पुर्याइएको छ। यसैगरी खानेपानीको महसुलमा पनि वृद्धि गरिएको छ। शुल्क वृद्धिको विरोधमा उपमहानगर घेराउ गर्दा तोडफोड समेत भएको थियो। आन्दोलन चर्किँदै गएपछि खानेपानी व्यवस्थापन बोर्डका अध्यक्ष समेत रहेका मेयर साम्पाङले पत्र पठाएर 10 दलहरूलाई वार्ताका लागि औपचारिक आह्वान गरेका थिए। उनले वार्ताका लागि आह्वान गरेसँगै दलहरू पनि वार्ताका लागि तयार भएका हुन्। विरोधमा उत्रिएका दलहरूले कार्यालय खोल्न साथ कार्यालय घेराउ र नारा जुलुस पनि गर्दै आएका थिए। पछिल्लो समय औपचारिक रूपमा मेयर साम्पाङबाट वार्ताको आह्वान भए लगत्तै आइतबार दलहरूबीच वार्ता सहमतिमा आएको हो। आन्दोलित दलहरूसँग सहमति भएपछि सहमतिमा भएका निर्णयहरूका बारेमा आएको उत्तरको पर्खाइ भने हेर्न बाँकी नै छ। मेयर साम्पाङले पछिल्लो समय धरानमा नयाँ धारा जडानकै क्रममा चर्को महसुल बढाएपछि उपभोक्ताहरू, विभिन्न राजनीतिक दलहरू तथा स्थानीय बासिन्दाहरूले धरान उपमहानगरपालिका अगाडि आएर विरोध तथा आन्दोलन गर्नु परेको थियो। तर आइतबार मात्र सहमतिमा आएपछि यो सहमतिले धरानवासीलाई राहत दिन्छ कि दिँदैन भन्ने विषय सर्वत्र चासोको विषय बनेको छ। जनतालाई कसरी हुन्छ सरल तथा सुलभ तरिकाले सेवा सुविधा दिनु नै राज्य सरकारको जिम्मेवारी र कर्तव्य हो। जनताका जनप्रतिनिधिले शक्ति र सत्ताको दम्भ नदेखाई जनताको आँसु पुछ्न सक्नु नै उसको धर्म हो। जनतालाई पीडा र समस्याबाट मुक्त गराई खुसी दिन सक्नु नै एउटा असल नेताको पहिचान हो। यो विषयमा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ मात्र होइन कि देशैभरका जनप्रतिनिधिहरूले यस्ता विषयमा गम्भीर भएर सोच्न र बुझ्न जरुरी देखिन्छ। जनता खुसी सुखी भए मात्र जनताको पक्षमा काम गरेको मान्न सकिनेछ। हवस् त दर्शकवृन्द, अर्को पटक योभन्दा फरक फरक विषयमा समाचार विश्लेषण कार्यक्रम लिएर यहाँहरूको माझमा आउनेछौँ। हामीले प्रस्तुत गरेको समाचार विश्लेषण कार्यक्रमप्रति तपाईँको धारणा कस्तो छ, प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै हाम्रो मेहनतको लागि लाइक, सेयर, सब्सक्राइब गरेर साथ दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछौँ।